एउटा सङ्गीन आरोप चाहिँ के लागेको रहेछ भन्दा तपाईँ चाहिँ आइएनसीको एकदम मुटु हुनुहुन्छ अरे, अनि तर कस्तो खाले मुटु हुनुहुन्छ अरे भन्दा तपाईँले सङ्गीतको बोर्ड सञ्चालन गरेर आइएनसीलाई निकै अगाडि बढाइरहनु भएको छ अरे, विभिन्न आर्टिस्टहरू बोलाउनुहुन्छ अरे, तर ती आर्टिस्टहरूलाई चाहिँ तपाईँले पैसा दिएर ल्याउनुहुन्छ अरे अथवा आइएनसीले पैसा दिएर ल्याउँछ अरे भनेर आरोप लागेको रहेछ। यो गाईको सुन्नमा आएको थियो, डिरेक्टली इन्डिरेक्टली के छ सर, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
सर यस्तो हो, हामीले आर्टिस्टलाई त्यति सम्मान गरेर पैसा दिन पाइयो भने त हामी जस्तो हुन्छ नि राम्रो त, किनभने कमर्सियल बनाउन पाइयो भने त हामी धेरै नै भाग्यमानी हुन्छौँ। त्यो हुनुपर्छ कमर्सियल रूपमा, तर तत्कालको लागि हामी सुरुवाती सेट छ, हामीसँग बजेटहरू छैन होइन, विभिन्न कारणले छ। तर पनि आर्टिस्टहरूले माया गरेर यो चाहिँ आर्टलाई र हाम्रो लागि हो, हाम्रो घर बनाएर भनेर आउनुभएको छ। त्यो भयो भने त कसैले आर्टिस्टले गरेको त्यहाँ आएर बसे बापत पाउँछन् भने त राम्रो हो नि। यसलाई त हामीले गर्न निकट भविष्यमा यो गर्नुपर्छ भन्ने सोच चाहिँ मेरो हो सर। हुन्छ नि, यसलाई चाहिँ अब अहिले तत्कालसँग त हामीसँग कहाँबाट बजेट हुनु र त्यो गर्नलाई बजेटहरू छैन। कसैलाई गएर अब विश्वको कति देशमा तपाईँको एउटा आर्टिस्टले आएर एउटा इन्टरभ्यू दिँदाखेरि पनि पैसा दिने चलन हुन्छ नि त। त्यो भनेको राम्रो चिज हो होइन, उहाँहरूले पाउनुभयो, पारिश्रमिक पाउनुभयो भने त राम्रो हो। तर अब हाम्रो देशमा त इन्टरभ्यू जेसुकै हुँदा नि त्यस्तो अब त्यति बजेट हामी त्यति बलियो त छैनौँ नि त अहिले तत्कालको लागि। त्यसरी भने सर यो राम्रो विषय हो, गर्न निकट भविष्यमा गर्न सक्यो भने चाहिँ राम्रो हो, मैले त्यो भने सर।
भन्नाले हालमा कसैलाई पनि
छैन, हामीसँग कहाँबाट हुनु त्यत्रो पैसा, अब यहाँ त्यत्रो आर्टिस्टहरू हप्तै पछि ल्याइन्छ होइन। तपाईँको उहाँहरूलाई ल्यायो भने कसले कलाकारको तपाईँको मूल्य कसले तिर्न सक्छ र? कलाकारलाई कलाकारिताको मूल्य पैसाबाट कहिल्यै हुन सक्दैन क्या, बुझ्नुपर्ने।
अनि
उहाँहरूले आफ्नो उहाँहरूलाई सम्मान गरेर ल्याएको एउटा सम्मान हो के उहाँहरूको सबैभन्दा ठुलो कुरो। र आइएनसी यस्तो बन्न लागेको छ ल सङ्गीतको लागि, सम्पूर्ण साङ्गीतिक जगतको लागि भनेर आउनुभएको छ। यही नै हो अहिले रियालिटी चाहिँ।
हुन्छ हुन्छ, thank you टिका सर, यस विषयमा प्रश्न पारिदिनु भएकोमा।
हस्, अब
भन्नाले अब सरल भाषामा भन्नुपर्दा जति पनि गेस्टहरू आजसम्म आउनुभएको छ,
हजुर
प्रत्यक्ष रूपमा सहजीकरण गरिदिने व्यक्ति हाम्रो टिका सर हुनुहुन्छ र उहाँले कसैसँग पनि आर्थिक लेनदेन गरेर चाहिँ कसैलाई पनि निम्त्याउनु भएको छैन र त्यो गर्ने स्थितिमा अहिले संस्थागत रूपमा आइएनसी पनि छैन। अब भोलिको दिनहरूमा व्यावसायिक रूपमा अगाडि बढ्न सकेको खण्डमा यो कुरालाई गर्न सक्यो भने एउटा संस्थाप्रतिको सम्मानको रूपमा हामीले गर्न सक्नेछौँ, त्यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ भन्ने यताबाट।
भयो भने त्यो हामीले गर्न सक्छौँ। हजुर, एउटा भोलि बोलाउँदाखेरि कलाकारहरूलाई बोलाउँदाखेरि एउटा सम्मान कार्डहरू दिन सकियोस् अथवा केही फ्रेममा राखेर दिन सकियोस् होइन। आइएनसीमा यस्ता यस्ता चिजहरू छन्, त्यो गर्नुपर्ने चिजहरू हो, निकट भविष्यमा गर्नुपर्ने चिजहरू हो। अहिले त हामी घर बनाउँदैछौँ, जग बनाउँदैछौँ होइन, बनाउने क्रममा छौँ। त्यो विषय होस्, यसरी नै जान सकियोस् भन्ने चाहिँ मेरो सोच हो। तपाईँले मलाई पनि लागेको यस्तो गर्न पाइए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लागेको चाहिँ हो सर।
हुन्छ, thank you टिका सर। ल अब हजुरको अघिको प्रश्न हाम्रो नेवा सरलाई।
हस् नेवा सर, अब यहाँनिर अघि मैले भनिगएँ तपाईँको एउटा आइएनसीमा कतिजना मान्छेहरू आउँदा आउँदै कतिजनालाई अब विभिन्न कारणले, पारिवारिक कारणले अथवा यो फोटो भिडियो विभिन्न उठाउने गाली गलौज हुने कारणले गर्दाखेरि विभिन्न नामले आइडीहरू लिएर आउनुभएको छ नि त। उहाँहरूको लागि चाहिँ अब आइएनसीमा हुँदाखेरि मलाई इच्छा त छ, तर मेरो व्यक्तिगत विवरणभरि लुज हुने हो कि होइन, के हुने हो, अथवा आइएनसीमा बसेका मान्छेहरू चाहिँ सबै यहाँ नागरिकता बेगरै अथवा कुनै पनि आइडी कार्ड बेगरै अथवा परिचय बिना नै छन् कि, यो के हो? बोर्डमा कतिजना नाम नभएका मान्छे पनि आएको छन् भन्ने छ होइन। यो विषयमा चाहिँ अथवा हाम्रो के छ त यो आइएनसीले चाहिँ कोही पनि सदस्य त्यसै जे नाम दिएर पनि आउन पाउँछ कि अथवा त्यसको विवरणहरू चाहिन्छ, अथवा विवरणहरू दिइसकेपछि उसको पर्सनल डाटाहरू कतिको सेफ हुने के छ? नेवा सरले यो एन्सर दिनु होला। नेवा सर।
ल सर, thank you, धन्यवाद सर।
सर्वप्रथम सम्पूर्णलाई बोर्डमा माथि हुने र तल हुने सम्पूर्णलाई एकमुष्ट नमस्कार तथा मेरी क्रिसमस भन्न चाहे मेरो व्यक्तिगत र आइएनसी परिवारको तर्फबाट। अब यस्तो हो सर, सबभन्दा सुरुमा चाहिँ विगतको दिनमा यो सामाजिक सञ्जालबाट पहिलो होला हामी चाहिँ लिगलाइज जाँदैछौँ भनेर। त्यसको लागि व्यक्तिगत म नेपालमा भएको नाता हुनाले व्यक्तिगत आइडेन्टिटी लगायत एकचोटि हामीले आर्थिक पाटोको बारेमा भन्दा नि आइडेन्टिटीकै बारेमा भनौँ, जति पनि कलाकार आउनु भएको छ सबैले उहाँहरूले मलाई रियल एउटा आधिकारिक हुन्छ नि, जुन जुन देशमा भए पनि आफ्नो रियल डकुमेन्ट दिनुभएको छ, फोटोसहित, रियल फोटोसहित दिनुभएको छ। उहाँहरूको त्यो व्यक्तिगत सुरक्षा मैले राखिरहेको छु आजको दिनसम्म जतिजनाले दिनुभएको छ। मैले सुरुको दिनमा नै भनेको थिएँ, सुजेश सरको बोर्डमा नि एक दुईचोटि भनेको थिएँ। विगतमा त्यति साल एउटा साङ्गीतिक प्रोग्राममा भन्दा त्यो साङ्गीतिक माहौलमा गएर त्यसमा चाहिँ म अहिले भनेको थिएन। त्यसमा चाहिँ म व्यक्तिगत स्वयं मेरो आफ्नो ठेगाना नम्बर चाहिँ दिएर म अहिलेको लागि हकमा त्यो भयो। अब दर्ता हुन प्रोसेसमा छ, त्यो दर्ता भइसकेपछि त्यस पछाडि त संस्थामा भइहाल्छ, त्यो आबद्ध भएर त्यो गोपनीयतालाई हकमा त त्यो भइहाल्यो।
यसमा नि सँगसँगै रोकेर भने सर, दर्ता किन रोकिएको हो यत्रो महिनादेखिबाट यिनीहरूले यत्तिकै गरिरहेछन् भन्ने क्वेसन पनि आएको छ क्या, यो पनि सँगसँगै राखिदिनु है, यो यहीँ थपेँ मैले क्वेसन।
हजुर यो सर, अब यो विधान भन्ने हुँदो रहेछ सर, यो दुनियाँ हुन्छ नि त सरकारी काम एक त नेपालमा कसरी हुन्छ सबैलाई थाहा छ, त्यो भनिरहनु पर्ने जरुरी कुरा होइन। अनि एक त विशेष नेपालमा बस्नेहरू सरहरू जति पनि व्यस्तको कारणले गर्दा आफ्नो व्यक्तिगत जिन्दगी त चलाउनु पऱ्यो नि, पहिला आफू रहे पो संस्था रहन्छ त। त्यसको हिसाबले नै अस्ति आइतबार गइसकेको छ, आज या भोलि एउटा कुरा अर्को नि भनिदिन्छु म। अब यो आइएनसीको ठाउँमा यसमै मिल्दोजुल्दो नाम भएर आउन सक्छ, सकेसम्म त यही नाम भएर नै आउन सक्छ। यसको हिसाबमा चाहिँ अब आज या भोलि यो हप्ताभित्रमा थाहा हुन्छ सर। अब यो 15 दिनभित्रमा चाहिँ जहाँसम्म लाग्छ यो नाम फिक्स हुने बित्तिकै मैले सबैको हाम्रो अब यहीँबाट अहिले नै म खुलाइदिन्छु, 6 जनाको नामबाट दर्ता भएर 6 जना साथी बनेर आउँदैछ सर।
हस् सर, धन्यवाद। अब हामीले एक दुई हप्ताभित्रमै यो दर्ता हुन्छ आउँछ होइन?
यस विषयमा चाहिँ म पनि थोरै थप्न चाहेँ।
हस्
एउटा के छ भन्दाखेरि अब आइएनसीले चाहिँ नेपालमा मात्र नभइकन नेपालभन्दा बाहिर रहनु नि साथीभाइहरूको लागि पनि समेट्न खोजिरहेका छौँ नि त हामीले, होइन?
हजुर हजुर
त्यसैले त अब अन्तर्राष्ट्रिय नेपाली समुदाय बनेका छौँ। तर कतिपय संस्थाहरू संस्थागत रूपमा अगाडि बढ्नको लागि चाहिँ नेपाल सरकारको त्यो विधान अनुसार चाहिँ अलि समेट्न गाह्रो हुँदो रहेछ। त्यसमा विभिन्न प्रक्रियाहरू हुँदो रहेछ। अनि हामीले चाहिँ सबैलाई सहज हुने विकल्प छान्ने क्रममा चाहिँ विभिन्न कानुनी परामर्श लिँदै जाँदाखेरि चाहिँ विभिन्न कम्पनी दर्ता अथवा संस्थागत रूपमा अब नन प्रफिटेबल अर्गनाइजेसनको रजिस्टरको प्रक्रियाहरूको विषयमा हामीले भिन्न भिन्न कानुनी परामर्शदाताहरूसँग चाहिँ छलफल गऱ्यौँ र त्यस छलफल गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ बेस्ट हुने अप्सन हामीले छानेर र त्यो अप्सनलाई चाहिँ हामीले अगाडि बढाउन खोजिरहेका छौँ। त्यसमा चाहिँ टोटली रूपमा नेपालमा हुने साथीहरूको लिगल डकुमेन्ट साथसाथमा जो जो साथीहरू भोलिको दिनमा आबद्ध हुनुहुन्छ उहाँहरूको पनि लिगल डकुमेन्ट उपलब्ध गराएर अनि अगाडि बढ्ने एउटा उत्तम विकल्प छनौट गरेर अगाडि डिसिजन गरेर अगाडि बढिरहेका छौँ। अब चाहिँ हामी सम्पूर्ण डकुमेन्ट सबमिट गरेर नेपाल सरकारबाट एउटा आधिकारिक सर्टिफिकेट लिइसकेपछि अनि यो दर्ता प्रक्रिया हुन्छ भन्नाले योभन्दा अगाडिको अप्सनहरूमा चाहिँ विदेशमा रहनुहुने साथीहरूलाई चाहिँ समेट्नको लागि चाहिँ वैधानिक रूपमा चाहिँ अप्ठ्यारो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ उपयुक्त कानुनी बाटो चाहिँ हामीले अहिले पछ्याएर अवलम्बन गरेर चाहिँ सहज हुने बाटोमा हामी अगाडि बढ्दैछौँ। ठिक छ, त्यो भएको कारणले गर्दा पनि थोरै टाइम लागेको, यो सबै कुरा बुझ्नको लागि अलिकति थोरै टाइम लाग्यो। त्यसपछि फेरि त्यहाँनिर डकुमेन्ट उपलब्ध गराउनु पर्ने र फिजिकल्ली फेरि उपस्थित हुनुपर्ने, आफू मात्र उपस्थित भएर नहुने कि साथसाथमा साक्षी बस्ने व्यक्तिहरूको पनि एउटा लिगल्ली फिजिकल्ली त्यहाँ उपस्थित हुनुपर्ने प्रावधान रहेछ। यो सबै कुरा टेक्निकल कुराहरूलाई मिलाउने क्रममा चाहिँ थोरै अलिकति विलम्ब चाहिँ भएको हो।
हजुर, कस्तो करिब करिब एक दुई हप्ताको समयमा हामी दर्ता भएर आउने सम्भावना कतिको छ सर?
यति चाहिँ जानकारी। अहिले आजको दिनको ठ्याक्कै कुरा गर्दा भोलि के हुन्छ थाहा छैन होइन, तर आजको दिनसम्म कुरा गर्दा र अहिले जुन हामी तयारी अवस्थामा छौँ त्यो कुरा गर्दाखेरि चाहिँ अबको 1.5-2 हप्ताभित्र चाहिँ हामी लगभग लगभग दर्ता प्रक्रिया हामीले कम्प्लिट गरिसक्नेछौँ।
हजुर
ठ्याक्कै आजको सिचुएसनलाई मैले एनालाइज गरेर भन्दा अब भोलि फेरि त्यहाँनिर साथी बस्नुपर्ने साथीहरू होइन, फिजिकली उपस्थित हुनुपर्ने साथीहरूको टाइम नमिलेको खण्डमा 2-4 दिन तलमाथि लाग्न सक्ला, तर हामी अब छिट्टै नै चाहिँ हामी दर्ता प्रक्रिया टुङ्ग्याउनेछौँ।
हस् सर, ल thank you. अनि मैले एउटा सोध्नै पर्ने प्रश्न सरलाई अघि हुँदाहुँदै अहिले त्यो अर्को पनि बाँकी नै छ, त्यसलाई बिचमा स्थगित गरेर आइएनसीमा सदस्य किन बन्ने सर? मान्छेहरू जस्तो नयाँ छन् नि, किन बन्ने? हामीले त छौँ, हाम्रो अवधारणा राख्यौँ, किन बन्नुपर्छ र अथवा किन चाहिँ मान्छे आउनुपर्छ आइएनसी भन्ने हिसाबले एउटा प्रश्न राखेँ सुजेश सरलाई।
यस्तो हुन्छ, अब अघि नै भन्छ आइएनसी एउटा नन प्रफिटेबल एउटा संस्थागत रूपमा दर्ता गरेर अगाडि बढ्न खोजिरहेको एउटा संस्था हो। अब आइएनसीले जस्तै उद्देश्य बोकेर अगाडि बढिरहेको संस्थाहरू धेरै होलान्, तर यो सामाजिक सञ्जाल मार्फतबाट जोडिएर र सामाजिक सञ्जालमा सक्रिय रहँदै सामाजिक सञ्जालमा हरेक कुराको जानकारी गराउँदै अगाडि बढ्न खोजिरहेको चाहिँ संस्थागत रूपमा अगाडि बढ्न खोजिरहेको चाहिँ मेरो हिसाबले गर्दा आइएनसी नै सायद पहिलो जस्तो लाग्छ मलाई, होइन? अनि आफू र आफ्नो लागि मात्र नभइकन व्यक्ति, समाज र राष्ट्रको लागि हामीले त्यसैले थिम, हामीले एउटा स्लोगन नै बनाएका छौँ, आफ्नो लागि मात्र नभइकन व्यक्ति, समुदाय र राष्ट्रको लागि यदि केही योगदान गर्न चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि चाहिँ एउटा वातावरण निर्माण गरिदिने, एउटा प्लेटफर्म निर्माण गरिदिने, सहजीकरण गरिदिने एउटा संस्था चाहिँ आइएनसी बन्न खोजिरहेका छौँ हामीले। र जुन एउटा ओपनली हामीले हरेक कुराको ट्रान्सपेरेन्टली पनि काम गर्ने जानकारी गराउँदै आइरहेका छौँ। सायद आइएनसी जस्तो ट्रान्सपेरेन्टली र सोसियल मिडियामा आएर प्रत्यक्ष रूपमा काम गर्ने संस्थाहरू अहिले तत्कालको लागि अरू नदेखेको हुँदाखेरि चाहिँ यो चाहिँ अरू साथीहरूलाई पनि अलिकति कम्फोर्टेबल होला कि भनेर चाहिँ सायद चुज गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
हस् सर, अब हामी कन्टिन्यू चाहिँ हामी अघिल्लो विषयमा पर्सनल डाटा को बारेमा थोरै हुन्छ नि, अझ स्पष्ट पारिदिनु सर अलिकति थोरै।
यो बुझ्नुभयो कि बुझ्नु भने ठिकै छ। यो अहिलेको विषयमा पहिले
अहिलेको
सर यसो गरौँ, तपाईँलाई यहाँ 162 जना हुन्छ, तलबाट कसैको केही छ यो गोपनीयताको बारेमा त्यो पनि सोध्नु हेर्नु होला, सोध्नु होला तल पनि टिका सरभन्दा पनि
त आफ्नो लागि मात्र नभइकन अरूको लागि एकचोटि यो चाहिँ मैले रिपिट गरेँ, आइएनसी नै किन भनेर चाहिँ।
हजुर, हस् सर।
आइएनसी नै किन भन्दाखेरि चाहिँ आफू र आफ्नो लागि मात्र नभइकन व्यक्ति, समुदाय र राष्ट्रको लागि, आफूभन्दा कमजोर साथीहरूको लागि अथवा के राम्रो गर्न चाहने साथीहरूको लागि सपोर्ट गर्नको लागि एउटा तपाईँसँग त्यो किसिमको भावना छ भने त्यो भावनालाई चाहिँ न्याय गर्न, होइन, त्यो भावनालाई चाहिँ सहजीकरण गरिदिन चाहिँ आइएनसी अगाडि बढेको हुँदाखेरि आइएनसी तपाईँले चुज गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ ट्रान्सपेरेन्टली, होइन, हरेक कुराको अपडेट सोसियल मिडियाबाट गरेर अगाडि बढिरहेको हुँदाखेरि चाहिँ तपाईँले आइएनसीलाई चुज गर्न सक्नुहुन्छ। यो दुईवटा रिजन भयो भने मैले अहिलेको लागि चाहिँ।
त्यो लगायत थोरै यसमा प्लस गरिदिन्छु सुजेश सरकोमा। प्लस भने नि ट्रान्सपरेन्ट भन्दा नि अर्को जेनेरेसनलाई बुझाउन सोसियल मिडियामा चाहिँ दुरुपयोग भन्दा पनि राम्रो काम गर्ने मान्छेहरू नि हुनुहुन्छ भने थोरै एउटा आवाज होस् भनेर नि लागेको छ। थोरै मैले यसमा थपेको किन भन्दाखेरि हामीले यहाँ विभिन्न स्क्याम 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 मात्रै देखिरहेको छौँ। यहाँ तलबाट एउटा फरेस्ट सरले क्वेसन छ भन्नुहुन्छ, कोही
ए हाम्रो ए के ल सोध्नु त, हाम्रो यहाँनिर माथि ठाउँ अलिकति नभएर तलबाट टाइप गरेर मिल्ने हो।
माथि आउनु।
हाम्रो टेक केयर फ्यामिली सोध्नु त हजुरको क्वेसन।
किन भन्दाखेरि अहिलेको जेनेरेसन भनेको डिजिटाइजेसनको जेनेरेसन छ। यो जेनेरेसनमा चाहिँ भनिहाल्यो भने थप सेवा पुगोस् राष्ट्रको लागि भन्ने हेतुले नि हो। अहिले त
अब मेरो डेफिनेसन अनुसार चाहिँ अब हजुरहरूको काम चाहिँ होइन धेरै राम्रो काम हो होइन। यो कामले चाहिँ अब के के फाइदा हुने भयो मानिसमा भने अब दुःख पाएकाहरूको ठाउँमा चाहिँ अलिकति मद्दतहरू गरिने भयो संस्थाबाट होइन। अब जस्तो इक्जाम्पल एउटा सानो आफू मान्छेमा कुनै कला छ भने त्यो मान्छेहरूलाई चाहिँ तपाईँहरूले मतलब हुन्छ नि अब त्यो मान्छेहरूलाई चाहिँ एउटा उसको अपर्च्युनिटिज दिएर चाहिँ उसले आफूले आफ्नो कमाउन सक्ने माध्यम बनाउन सक्ने एउटा मद्दत भनौँ न, एउटा सहारा, एउटा साथी, एउटा देशवासीको मद्दत, एउटा देशवासी हो भन्ने चाहिँ उसको चाहिँ मद्दतले चाहिँ हो त्यस्तो गर्नु खोज्नु भएको चाहिँ मैले बुझेँ। अब यो सङ्घमा मान्छेहरू लागे पछाडि चाहिँ कस्तो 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 सोच बोकेर लाग्नु पऱ्यो भने कमाउने सोच भनेको छुट्टै छ। अब त्यो आफ्नो कर्ममा भएको त धन त पाइहालिन्छ होइन। अब त्यो कमाउने सोच भन्दा पनि ल हामी हाम्रो देशको लागि के गरौँ त, के नयाँ उपलब्धिहरू लिएर आऊँ न त देशको लागि होइन। मलाई चाहिँ यसको डेफिनेसन यस्तो लाग्यो सर है, म चाहिँ यति भन्न चाहन्छु।
हस् हस्
एक्ज्याक्टली, सही हो। फेरि यस्तो फेरि कमाउने कुरा त पहिले नन प्रफिटेबल कुरामा अब त्यो कमाउने सायद सोच्नु होला। अर्को कुरा हामीले के भन्दै आइरहेका छौँ भन्दाखेरि संस्थामा आबद्ध हुन साथ संस्थाको विषयमा एउटा तपाईँले राम्रो चिन्तन राख्न साथ तपाईँले आर्थिक रूपमा सहयोग गर्नुपर्छ भन्ने छैन, होइन? सबै व्यक्ति आर्थिक रूपमा समान एउटा क्षमताको हुन्छ भन्ने पनि छैन, होइन? कोहीसँग अब बौद्धिक क्षमता होला अरे, आइएनसीको विषयमा बोलेर होइन धेरै व्यक्तिहरूलाई मोटिभेट गर्न सक्नु होला अरे, आइएनसीले अँगालेका उद्देश्यहरूलाई योजनाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि सक्षम एउटा नेतृत्व गर्न सक्ने क्षमता हुन्छ होला अरे। तपाईँले आर्थिक रूपमा मात्र नभइकन तपाईँले एउटा इथिकली मोरल्ली होइन तपाईँले सपोर्ट गर्नुहुन्छ, राम्रो साथ दिनुहुन्छ, एउटा सहकार्य गर्नुहुन्छ, टिम स्पिरिट लिएर आउनुहुन्छ भने पनि हामीले सबैको लागि चाहिँ एउटा ढोका खुल्ला गरेका छौँ क्या हामीले। यो सामूहिक सहकार्यको सामूहिक सञ्जालको प्रयासको रूपमा बुझिदिनको लागि म आग्रह गर्न चाहन्छु।
सर, यहाँ उसको यहाँ क्वेसन आएको छ है।
के अरे प्रेसिडेन्ट होइन, त्यो क्वेसनको ठ्याक्कै मैले उत्तर दिँदैछु प्रेसिडेन्टज्यू, एकैछिन है सरी है।
ल
हाम्रो उहाँ भन्नुभएको छ, I know well about INC, but we get benefit from INC member, please never get them भन्नुभएको छ। हामी आइएनसी अन्तर्राष्ट्रिय नेपाली समुदाय है भनेर अहिले दर्ता प्रक्रियामा छौँ। हामी कुनै पनि किसिमको, पहिला सुरुमा त फार वेस्टर्न सरलाई धन्यवाद, अनि सँगसँगै हामी कुनै पनि किसिमको बेनिफिट भनेको सायद नेपालीमा फाइदा नै भन्छ होला होइन, अब के हो होइन, त्यसको लागि चाहिँ आइएनसी दर्ता गर्ने क्रममा चाहिँ हामी छैनौँ हेर्नुहोस् है। त हजुरले यो कुरा बुझ्नु होला। हामी आइएनसी भनेको देशभन्दा पनि देशभित्र भएको कुनै पनि व्यक्तिको घरमा यदि चुलो बल्दैन भने त्यो व्यक्तिको घरमा हामीले चुलो बाल्नको लागि के कस्तो प्रयास गर्न सक्छौँ त होइन भन्ने सोचाइमा भएको हामी मान्छेहरू हो है। पहिला व्यक्तिको घरमा चुलो बलेपछि नै अनि राष्ट्र बन्ने हो नि त, होइन र?
हजुर, हाम्रो एउटा उद्देश्य पनि के पनि हो भने डाइरेक्ट प्रत्यक्ष कसैसँग केही छैन भनेदेखि उसलाई डाइरेक्ट पैसा दिएर भन्दा पनि उसलाई आत्मनिर्भर बनाउने कोसिसमा हाम्रो जान्छ होइन सुजेश सर?
त्यो भएर
हामीले पहिला पनि हजुरले एक्सप्लेन गर्नुभएको छ क्यारे यो विषयमा।
के भन्नुभयो ठिकै छ? म
उहाँको क्वेसनमा हुन्छ नि, अब आइएनसीले कसैलाई हेल्प गर्दै जाँदा त कसैसँग केही छैन, गरिबी छ भने उसलाई आत्मनिर्भर गराउने कि अथवा उसलाई क्यास पैसा दिएर उसलाई अगाडि बढाउने घर भनेर दिने भन्ने एउटा हुन्छ नि त। हाम्रो कस्तो खालको सहयोग हुन्छ, हाम्रो उद्देश्यहरू के के हो भन्ने कुरामा चाहिँ के कुनै व्यक्तिलाई बनाउनु पर्छ।
ए यसमा त्यो एउटा मात्र अब यसको अलिकति बहुउद्देश्य भएको कारणले गर्दाखेरि चाहिँ अब शिक्षा, स्वास्थ्य, सङ्गीत, कला लगायतको काम र भइपरि आउने आकस्मिक कामहरू विभिन्न किसिमको हामीले शीर्षकहरू छुट्याएका छौँ होइन। अनि अलिकति शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रहरूमा र सङ्गीतको क्षेत्रहरूमा चाहिँ दीर्घकालीन प्रभाव राख्न सक्ने कामहरूमा चाहिँ इन्भेस्ट गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने सोचेका छौँ होइन। अनि अब कमाउने हकमा पनि एउटा स्वरोजगार बन्नको लागि उत्प्रेरणा दिने र त्योसँग सम्बन्धित कार्यक्रमहरू चलाउने विषयमा पनि सोचेका छौँ। अनि योभन्दा अलावा चाहिँ अकस्मात भइपरि आउने कुराहरूमा चाहिँ त्यो परिस्थितिजन्य अवस्थाको चाहिँ आकलन गरेर त्यसको अब्जर्भेसन गरेर चाहिँ त्यो चाहिँ तत्कालीन अवस्थामा गर्ने निर्णयहरू त्यो चाहिँ सिचुएसनले बताउने कुराहरू हो। कन्डिसन हेरेर आवश्यकताको आधारमा चाहिँ हामीले गर्न सक्नेछौँ त्यस विषयमा चाहिँ। तर हाललाई इन सर्टकटमा भन्दाखेरि चाहिँ अहिले प्रत्यक्ष लाभ देखिने भन्दाखेरि अहिलेको थोरै हाम्रो सामूहिक प्रयासले दीर्घकालीनसम्म धेरैलाई चाहिँ लाभ मिल्ने खाले कामहरूमा चाहिँ गर्ने सोच हामीले अगाडि बढाएका छौँ। ठिकै छ।
हस्। हाम्रो फियर फ्यामिलीको अझ स्पष्ट गर्ने गरी क्वेसन हुन्छ नि, सोध्नु पर्ने भयो। एकजनालाई उहाँलाई माथि नै ल्याएर हुन्छ नि सोध्न पाए हुन्थ्यो। एकछिनलाई कोही तल बसिदिनुहुन्छ कि?
एकछिन एकछिन झर्छु नि त है म।
ल ल हस्।
हजुर, तान्नुहुन्छ ब्रदर, म एकछिनमा यहीँ तल हुन्छु।
ल ल ल हस् हस्, ल ल ल, thank you, thank you Royal.
ए हुन्छ,
अझ ल, thank you for answer पनि भन्नुभएको छ, तैपनि उहाँको केही अझ केही छ भने माथि आउनु।
होइन, म झर्छु नि त होइन टिका सर?
यहाँ झरिसक्नु।
ल आउनु, खाली भयो ल फार वेस्ट सरमा।